यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह छ। प्रभुलाई धन्यवाद। आशा छ तपाईहरू सबैजना आरामै हुनुहुन्छ र यो साँझको समयमा परमेश्वरको वचनबाट तपाईहरूलाई उत्साह दिन मन लाग्यो। याकुबको पुस्तक त्यसको 1 अध्यायको 19 पददेखि केही खण्डहरू म तपाईको निम्ति पढेर यसलाई म उत्साह दिन चाहन्छु। अनि यो याकुबको पुस्तक चाहिँ याकुबले लेखेका हुन् र यो खण्ड चाहिँ म तपाईको निम्ति याकुबको पुस्तक त्यसको 1 अध्यायको 19 देखि केही खण्ड म यहाँनिर तपाईको निम्ति पढ्न चाहन्छु। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदय रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थिए त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। तपाईको जीवनमा परमेश्वरको आशिष र परमेश्वरको धार्मिकतालाई तपाई धारण गर्न सक्नुहुन्छ। तपाईको जीवनमा परमेश्वरको धार्मिकतालाई तपाईले कसरी ल्याउने, तपाईको जीवनमा कसरी परमेश्वरको आशिषलाई चाहिँ ल्याउने? यहाँनिर याकुबले सिकाउनुहुन्छ कि 19 पदमा भन्नुहुन्छ, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ। प्रिय विश्वासीहरू, मानिसको जीवनमा सबैभन्दा पहिलो कुरा चाहिँ हामी जहिले पनि सुन्ने व्यक्ति बन्नुपर्छ, ताकि हामी बोल्ने व्यक्ति होइन, रिसाउने व्यक्ति होइन, हामी चाहिँ जहिले पनि सुन्ने व्यक्ति हुनुपर्छ। त्यो सुनेका कुराहरूलाई मनमा राखेर त्यसलाई गुन्ने व्यक्तिहरू हुनुपर्छ। यहाँनिर याकुबले पनि त्यही कुरा भन्नुहुन्छ, हामी चाहिँ सुन्नमा छिटो हुनुपर्छ र बोल्नमा चाहिँ ढिलो हुनुपर्छ र रिसाउनमा धिमा हुनुपर्छ। प्रिय विश्वासीहरू, तपाईँ र मेरो जीवनमा हाम्रो बानी यस्तो हुन्छ, कोही व्यक्तिले हामीलाई तुरुन्तै केही कुरा भन्यो भने हामी तुरुन्तै त्यसको जवाब दिन चाहन्छौँ, तुरुन्तै रिसाउन खोज्छौँ। तर परमप्रभुको वचनले भन्छ, तपाईँ र म चाहिँ सुन्नमा छिटो हुनुपर्छ। तपाईँ र मैले सुन्नुपर्छ पहिला, बोल्नमा धिमा हुनुपर्छ, रिसाउनमा धिमा हुनुपर्छ। अनि यहाँनिर भन्दछ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। प्रिय प्रभुका जनहरू, मानिसको रिसले परमेश्वरको धार्मिकतालाई हाम्रो जीवनमा ल्याउन सक्दैन। अनि यहाँनिर भनिएको छ, सुन्नमा चाहिँ तपाईँ र म छिटो हुनुपर्छ। यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदय रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तपाईँ र मेरो जीवनमा भएका यस्ता फोहोर कुराहरू, तपाईँ र मेरो बोलीले बिगार्ने कुराहरू, तपाईँ र मेरो रिसले बिगार्ने कुराहरू तपाईँ र मेरो जीवनबाट फ्यालिदिनुपर्छ, ताकि परमेश्वरसँगको सम्बन्ध र मानिससँगको सम्बन्ध तपाईँ र मेरो बोली र तपाईँ र मेरो रिसले चाहिँ नटुट्राओस्। किन भन्दा तपाईँ र मेरो बोली, तपाईँ र मेरो रिसले होइन, तर परमेश्वरको धार्मिकताले परमेश्वरको महिमा तपाईँ र मेरो जीवनबाट हुनुपर्छ। अनि यहाँनिर भनिएको छ, नम्रतापूर्वक, नम्र भएर परमेश्वरको वचनलाई तपाईँ र मैले आफ्नो हृदयमा चाहिँ रोपिराखेको बिउ जस्तै तपाईँ र मैले बनाउनु पर्छ। हाम्रो बानी कस्तो हुन्छ भन्दाखेरि, मण्डली शनिबारको दिन आउँछौँ, हामी मण्डलीमा वचन सुन्छौँ, तर मण्डलीबाट निस्किने बित्तिकै बिर्सिन्छौँ। तर यहाँनिर याकुबले भन्नुहुन्छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। प्रिय मण्डली, तपाईँ र मेरो जीवनमा हामी आफैलाई धोका दिइराखेको हुन्छौँ। परमेश्वरको वचन सुन्छौँ, एउटा कानले सुन्छौँ, अर्को कानले उडाउँछौँ। तर याद गर्नुहोस्, परमेश्वरको आशिष र परमेश्वरको धार्मिकता तपाईँको जीवनमा तब आउँछ जब तपाईँ र म परमेश्वरसँग जोडिराखिन्छौँ, परमेश्वरसँग जोडिराख्छौँ। परमेश्वरको वचनलाई एउटा बिउ जस्तै गरेर तपाईँ र मैले आफ्नो हृदयमा जोडिराख्छौँ, जोगाइराख्छौँ, त्यसलाई रोपिराख्छौँ भने परमेश्वरको वचनको आशिष चाहिँ तपाईँ र मेरो जीवनमा आउँछ। र प्रिय प्रभुका जनहरू, मानिस वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थिए त्यो तुरुन्तै बिर्सिहाल्छ। प्रिय प्रभुका जनहरू, जसले परमेश्वरको वचन सुन्छ र बिर्सिन्छ त्यो मानिस एउटा यस्तो मानिससँग तुलना गरिन्छ जो ऐनामा गएर हेर्छ र एकछिनपछि फेरि उसले म कस्तो थिएँ भनेर उसले तुरुन्तै बिर्सिहाल्छ। तर परमेश्वरको वचन उसले आफ्नो जीवनमा रोपेको छ भने उसलाई हर घडी थाहा हुन्छ कि म परमेश्वरको बाटोमा हिँड्नुपर्छ, म परमेश्वरको ज्योतिमा हिँड्नुपर्छ, म धार्मिकतामा हिँड्नुपर्छ भन्ने कुरा उसले निरन्तर सम्झना राखिरहन्छ। र आजको साँझ म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आशिष र परमेश्वरको अनुग्रह तपाईँ परमेश्वरको धार्मिकता तपाईँको जीवनमा चाहनुहुन्छ भने परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरको धार्मिकतालाई खोज्नुहोस्। रिसाउनमा धीमा हुनुहोस्, बोल्नमा धीमा हुनुहोस्, तर सुन्नमा तपाईँ छिटो हुनुहोस्। परमेश्वरको वचन सुन्नमा तपाईँ छिटो हुनुहोस्, परमेश्वरको वचन सुन्नलाई तपाईँ छिटो हुनुहोस्, परमेश्वरको वचन मनमा गुन्नलाई तपाईँ छिटो हुनुहोस्, ताकि यसले तपाईँको जीवनमा प्रशस्त आशिष ल्याउँछ। प्रभुलाई धन्यवाद। यो वचनले तपाईँहरूलाई आशिष दिएको होस्। आमेन।